केपी ओलीले कटाक्ष गरेर बालेन शाहलाई केही असरै पर्दैन, किनकि स्थानीय सरकारको प्रमुख उहाँले आफ्नो चाहिँ त्यो चाहिँ काम गर्नुपर्ने चिजलाई तीव्रता हिसाबले गरिरहनु भएको छ, के लागि परिरहनु भएको छ। उहाँकै सरकार हुँदाखेरि पनि उहाँले आफ्नो कामलाई चाहिँ अगाडि बढाउनु भएको थियो नि त। केपी ओलीकै गठबन्धन थियो त्यो एक टाइममा, त्यो बेला पनि उहाँले चाहिँ काम गरिरहनु भएको हो। त्यसैले बालेन शाह त यो देशको गणतान्त्रिक व्यवस्थाको अघोषित प्रधानमन्त्री हो। नेताहरूको प्रधानमन्त्री चाहिँ प्रचण्ड हो, जनताको प्रधानमन्त्री चाहिँ बालेन शाह। व्यवस्था पहिला जनतालाई थाहा थिएन, के हो कसो हो के किन होला जस्तो झन् एउटा चाहिँ दलले भ्रम बनाएको थिए। अनि त्यस पछाडि चाहिँ वास्तविक कुरा हामीले चाहिँ 12, 14, 15 वर्षमा चाहिँ सडक आन्दोलन मार्फत विभिन्न चाहिँ माध्यमबाट जनतालाई जगाएर चाहिँ राज संस्थाको विषयमा चाहिँ अब राज संस्थै चाहिन्छ भन्नेमा जनतालाई हामीले पुऱ्याएका छौँ। जनताको आँखा खुलिएको छ। गणतन्त्रको विकृति, विसङ्गति, सत्ता लिप्सा, लुच्चाचुरी, यी सारा कुराहरू त चाहिँ एउटा चाहिँ जोक परे जस्तो भइरहेछ नि त नेपाली जनतालाई। मान्दिनँ भन्ने मान्छे राजाबाट आउनु पऱ्यो, गणतन्त्र मान्छु भन्ने मान्छे प्रचण्डबाट जानु पऱ्यो। अब दुई धारको किताकार त हुन्छ नि यहाँ। अब अरू दलको एजेन्डा के छ त मलाई देखाउनुहोस् न त। सामाजिक सञ्जालकै बलमा, एउटा मिडियाकै बलमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो र रहेको कुरा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कुन एजेन्डा बोक्छ, के गर्ला कसो गर्ला भन्दाखेरि त ऊ पनि कान्छो गणतन्त्रवादी भयो। अनि यही व्यवस्था मानेर यही प्रचण्डको पछाडि लाग्ने, केपी ओलीको पछाडि लाग्ने भइसकेपछि त जनताले जिताउनु चाहिँ उचित ठानेनन्, हार्यो। भनेपछि दलीय व्यवस्थामा, दलीय सिन्डिकेटमा नयाँ मान्छेहरू पनि गएर पछि लागिसकेपछि त त्यसको के अर्थ र? गणतन्त्र मान्ने हो भने के प्रचण्ड स्वीकार गर्नु पर्यो? गणतन्त्र मान्ने जनताले केपी ओली, देउबा, रवि लामिछाने किन स्वीकार गर्ने? गणतन्त्र तपाईँ मान्नुहुन्छ भने त मूल भोटमा जाउँ न, हाँगा बिहाँगामा किन जाने? राजाले निरङ्कुशता लाद्यो, राजाले चाहिँ सङ्कटकाल लाग्यो, राजाले चाहिँ आन्दोलन दबायो भन्नेहरू आज त्यही शासन सत्तामा पुगिसकेपछि यिनले त चाहिँ बरु चाहिँ हिजो त राजाको टाइममा द्वन्द्वकाल थियो, गर्नुपर्ने बाध्यता थियो। अहिले त बाध्यता नभए पनि भागभन्डा नमिल्दा पार्टी पार्टीको लडाइँले पनि कहिले संसद विघटन गर्ने, कहिले राष्ट्रपति शासन चलाउन खोज्ने, यी धेरै कुराहरू देखियो नि त। यो भनेपछि यी कति निरङ्कुश छन् भन्ने कुरा, यिनीहरूको कति व्यक्तिवादी चाहिँ हाबी यो देशमा हुन खोजिरहेछ भन्ने कुरा तपाईँ हामी छर्लङ्ग भइसकेका छौँ। दिने राज संस्था होइन। अब जनताले चाहिँ ज्ञानेन्द्र सरकारलाई कति विश्वास गर्छन् भन्ने कुरा त ज्ञानेन्द्र सरकारको हरेक भ्रमणमा हेर्नुहोस्, हजारौँ लाखौँ मान्छे चाहिँ ज्ञानेन्द्र सरकार जिन्दाबाद, हामीलाई चाहिँ राजा चाहियो भन्ने हिसाबले जनता उठिरहेछन्, लागिरहेछन्, स्वागत गरेका छन्, होइन, कुरेर स्वागत गरेका छन्। त्यो ठुलो एउटा चाहिँ जनताको चाहिँ म्यासेज। बलमा विदेशीको भूमिमा सम्झौता गरेर ल्याइएको चाहिँ व्यवस्था त्यो त असफल नै हुन्छ, सफल हुने त अवस्थै थिएन। किनकि चाहिँ विदेशीले भारी बोकाइदिए व्यवस्था ल्याउने, अनि यहाँ देश र जनतालाई चाहिँ कहिलेसम्म भ्रममा राख्ने, त्यो त अवश्य पनि उदाङ्गो हुन्थ्यो जुन भइरहेछ अहिले। र चाहिँ अब पैसा र सत्ताको लागि मरिमेट्ने जुनसुकै पार्टीका नेताहरू, यिनीहरूको असली रूप त चाहिँ जनताले पटक पटक हेरिरहेछन्। जनताले चाहिँ पार्टी बहिष्कार गर्ने, नेता बहिष्कार गर्ने, व्यवस्था बहिष्कार गर्ने अभियान त चलिसक्यो। त्यही भएर बालेन शाह जस्ता मान्छेहरू चाहिँ मेयरको रूपमा उदय लामिछानेलाई हामीले पटक पटक सुझाव दिएका थियौँ, यही व्यवस्था मानेर तपाईँ कान्छो गणतन्त्रवादी नहुनुहोस्, किनकि गणतन्त्रको त्यो नालीमा तपाईँ छिरेपछि तपाईँ जे भएर आए नि दुर्गन्ध त आइ नै हाल्छ। त्यस कारण रवि लामिछानेलाई पनि यो गणतन्त्रवादी नै हो। गणतान्त्रिक व्यवस्थाले देश लुटेर खतम बनायो, त्यही व्यवस्थामा छिरेर उहाँले कसरी काम गर्न सक्नुहुन्छ? गणतन्त्रवादीको भागभन्डा एकछिनमा चिच्याएर कराएर विरोध गर्ने, एकछिनमा अँगालो मार्ने, मिल्ने, अब यो चाहिँ आफ्नो भागभन्डा मिल्न चाहिँ मिल्ने अवस्था भयो भने राति नै बैठक बस्ने, राति नै मिल्ने भनेपछि यो चाहिँ तमासा, यो यिनीहरू चाहिँ मध्यावधि गरे पनि यिनीहरूको तमासा त्यही हो। गणतन्त्रवादी त आफू आफू नै लडेर डाइनोसर लोप भए जस्तो यो व्यवस्था आफै लोप, नाम चाहिँ गणतन्त्र भयो। अब यहाँ चाहिँ प्रधानमन्त्री अनुसारको शासन चाहिँ लागू भएको देखिन्छ। कुनै प्रधानमन्त्री हुन्छ लोकतन्त्र दिवसको दिन बिदा दिन्छ, अब प्रचण्ड प्रधानमन्त्री भएर आउनुभयो भने उहाँले गणतन्त्र दिवस दिन बिदा दिनुहुन्छ, अनि अब कङ्ग्रेसको प्रधानमन्त्री भएर आयो भने चाहिँ फागुन 7 गते प्रजातन्त्रको दिवस दिन बिदा दिने। भनेपछि यो व्यवस्था के हो भन्ने कुरा यी नेताहरू आफै अन्यलमा छन्। त्यसैले यो जुन व्यवस्था छ यो व्यवस्थाले चाहिँ नेताहरू आफै धरापमा छन्। त्यसैले अब यो आफूले कमाएको सम्पत्ति कसरी बचाउने, आफ्नो चाहिँ छोरा नातिहरूलाई कसरी सेफ ल्यान्डिङ गर्ने, चाहिँ र आफू कसरी चोखिएर जीवनयापन गर्ने भन्नेमा चाहिँ यिनीहरू छटपट्टिको अवस्था छ। र वादी नेतालाई थाहा छैन गणतान्त्रिक व्यवस्था के हो भन्ने कुरा। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाइयो, यत्रो लामो व्यवस्था कुनै देशमा छैन। गणतन्त्र भएको तपाईँले उत्तर कोरिया हेर्नु भएको छ, गणतन्त्र भएको तपाईँले चिन हेर्नु भएको छ, रुस हेर्नु भएको छ, अन्य देशहरू छन्। जुन देशमा गणतन्त्र मात्रै हुन्छ त्यहाँ लोकतन्त्र प्रजातन्त्र जोडिँदैन। तर यो नेताहरूले चाहिँ अब यो कङ्ग्रेस पार्टीले भन्छ लोकतन्त्र, माओवादीले भन्छ गणतन्त्र, होइन? यो चाहिँ आफू आफैमै यो व्यवस्था मैले ल्यायो भनेर जसले नि र चाहिँ आफै यो देशको चाहिँ एउटा चाहिँ ब्रह्मलुट गर्नेमा चाहिँ जुन यिनीहरूको हानथाप देखिएको छ, प्रधानमन्त्री बन्नेमा हानथाप देखिएको छ। त्यसैले यो गणतन्त्रको व्यवस्था कसरी ल्याइयो, कहाँबाट आयो, यो नेताहरू कुनैलाई थाहा नै छैन।
शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब व्यवस्था विरुद्धको आन्दोलन हैन, राज संस्था फालिने बित्तिकैबाट लगभग सुरुवात गर्नुभयो। अहिलेसम्मको प्रगति विवरण सन्तोषजनक देखियो या देखेन तपाईँकै दृष्टिमा?
अहिलेसम्म त उत्साहजनक छ नि। किन भन्दाखेरि चाहिँ गणतान्त्रिक व्यवस्था पहिला जनतालाई थाहा थिएन, के हो कसो हो के किन होला जस्तो झन् एउटा चाहिँ दलहरूले भ्रम बनाएको थिए। अनि त्यस पछाडि चाहिँ वास्तविक कुरा हामीले चाहिँ 12, 14, 15 वर्षमा चाहिँ सडक आन्दोलन मार्फत विभिन्न चाहिँ माध्यमबाट जनतालाई जगाएर चाहिँ राज संस्थाको विषयमा चाहिँ अब राज संस्थै चाहिन्छ भन्नेमा जनतालाई हामीले पुऱ्याएका छौँ। जनताको आँखा खोलिएको छ। गणतन्त्रको विकृति, विसङ्गति, सत्ता लिप्सा, लुच्चाचुडी, यी सारा कुराहरू त चाहिँ एउटा चाहिँ जोक परे जस्तो भइरहेछ नि त नेपाली जनतालाई। त्यसकारण चाहिँ व्यवस्था, गणतान्त्रिक व्यवस्था यो देशको माटो सुहाउँदो व्यवस्था होइन भन्ने कुरामा जनता पुगिसकेका छन्। र सबैभन्दा चाहिँ सुन्दर पक्ष के भएको छ भने चाहिँ महत्त्वपूर्ण पक्ष चाहिँ नयाँ जेनेरेसन, जस्तै पुस्तान्तरण भयो, 17-18 वर्षमा त एउटा पुस्तान्तरण भयो, त्यो नयाँ जेनेरेसन चाहिँ राजा खोजीमा लागिरहेछ, हामीसँग जोडिरहेछ, राज संस्था चाहियो भनिरहेछ, विभिन्न कार्यक्रममा जोडिरहेछ, देशव्यापी रूपमा एउटा माहौल बनाएको छ। अहिले तपाईँले डिजिटल मिडिया, सामाजिक सञ्जाल हेर्नुहुन्छ भने त्यहाँ चाहिँ राज संस्था चाहियो भन्ने बाहेक अरू कुनै तपाईँले केही देख्नुहुन्न। नेताको चाहिँ फोटोहरूलाई चाहिँ के अरे रिप लेखाएको हुन्छ, तर ज्ञानेन्द्र सरकारको फोटोलाई चाहिँ राज संस्था पुनर्स्थापना गर्नु पऱ्यो, जिन्दाबाद भने त्यो देख्नु हुँदैन। त्यो चाहिँ उपलब्धिको रूपमा हामीले लिएका छौँ।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी 81 हैन हाइलाइटमा आयो, तर अहिले इलामको निर्वाचनमा आफ्नो जमानत पनि बचाउन सकेन। सामाजिक सञ्जाललाई आधार मान्न ठिक हुन्छ त?
सामाजिक सञ्जालकै बलमा, एउटा मिडियाकै बलमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो। र रहेको कुरा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कुन एजेन्डा बोक्छ, के गर्ला कसो गर्ला भन्दाखेरि त ऊ पनि कान्छो गणतन्त्रवादी भयो। अनि यही व्यवस्था मानेर यही प्रचण्डको पछाडि लाग्ने, केपी ओलीको पछाडि लाग्ने भइसकेपछि त जनताले जिताउनु चाहिँ उचित ठानेनन्, हार्यो। भनेपछि दलीय व्यवस्थामा, दलीय सिन्डिकेटमा नयाँ मान्छेहरू पनि गएर पछि लागिसकेपछि त त्यसको के अर्थ र त्यसबाट के विश्वास गर्ने भनेपछि अब अन्तिम विकल्प राज संस्था हो, राजा ज्ञानेन्द्रै हो भन्नेमा जनता पुगेका छन्।
अब जस्तो राज संस्थालाई सदा सहायता राख्ने थुप्रै थिए हैन, तीमध्ये अहिले केही गणतन्त्रवादीमा रूपान्तरित भएका पनि छन् हैन। अब तपाईँहरूको राज संस्थाप्रति आस्था राख्ने, सदा सहायता राख्ने जति पनि सङ्गठनहरू छन् हैन, त्यो अभियानकर्ताहरू छन्, एकजुट चाहिँ भएको छैनन् कि यो शङ्का नेपाली जनतामा छ नि।
होइन, त्यो होइन, हामी एकै छौँ। हामी वैचारिक धरातल हाम्रो एउटै हो। सङ्गठन जस्तै राजा भनेको साझा विषय हो, विभिन्न किसिमले मान्छेले सङ्गठन चलाइरहेछन्, कार्यक्रमहरू भइरहेछ, ठुल्ठुला कार्यक्रमहरूमा हामी सधैँ एक भएर निस्केका छौँ। त्यस कारण चाहिँ अब हामी मिलेनौँ, नेपालमा राज संस्था फर्किँदैन भन्ने गणतन्त्रवादीको जुन भ्रममा नपर्न म जनतालाई आग्रह गर्न चाहन्छु। हामी सधैँ एक छौँ। हामी झै झगडा फाइट, यो अहिले चाहिँ संसदमा हेर्नुहोस् न, त्यो बुढेसकालमा पनि तपाईँको चाहिँ सत्ताको लागि चाहिँ नेपाली कङ्ग्रेसले के अरे केपी बाला आक्रमण गरेर देखियो, होइन? त्यस्तो घटना त हामीले कहिले पनि घटाएको छैनौँ नि। त्यसैले हामी चाहिँ झै झगडा सत्ताको लुछाचुँडीमा छैनौँ। हाम्रो वैचारिक धरातल एउटै हो। हामी सङ्गठनिक रूपमा आफ्नो कार्यक्रम गरिरहेछौँ, जनतालाई जगाउने विभिन्न ठाउँबाट गरिरहेछौँ र हामी चाहिँ परिवर्तनको सङ्घारमा छौँ र अन्तिम बिन्दुमा हामी एउटै ठुलो मोर्चा भएर चाहिँ राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको तयारीमा छौँ।
झन्डै 2 दशक यो अलि लामो समय भएन जनतालाई राज संस्थाप्रति आस्था जगाउने अथवा जानकारी दिने, सत्य तथ्य बुझाउने समय?
होइन, नेपाल बनायो राज संस्थाले, नेपाली बनायो राज संस्थाले। खासै भन्नुपर्दा चाहिँ यो हामी जस्तो अभियन्ताको चाहिँ खास नेपालमा राज संस्थाको विषयमा जगाउनु पर्ने, बुझाउनु पर्ने जरुरी थिएन। तर समय परिस्थितिले चाहिँ जुन एउटा चाहिँ दलको सिन्डिकेटको नाममा, बाह्र बुँदे समझदारीको नाममा, गणतन्त्रको नाममा, धर्मनिरपेक्षताको नाममा, सङ्घीयताको नाममा जुन जनतालाई चाहिँ राज संस्था विरोधी बनाइयो, धर्म विरोधी बनाइयो, राष्ट्र विरोधी बनाइयो, त्यो चाहिँ लादेको कारणले हामी चाहिँ एउटा जनताको अभियन्ता भएर चाहिँ बुझाइरहेको छौँ। तर यो जुन समय छ, यो समय राज संस्था फर्किने समय चाँडै जनताले ल्याउनुपर्छ। हामी त एउटा जनतालाई बुझाउने जगाउने मात्रै काम गरिरहेछौँ। जनतालाई हामीले बारम्बार भनिरहेछौँ, गणतान्त्रिक चाहिँ व्यवस्थाको चाहिँ यो पापको भारी हामी धेरै नबोकौँ, यसलाई चाहिँ सडक विद्रोहबाट फालौँ, राज संस्था पुनर्स्थापना गरौँ भनेर हामी जनतालाई चाहिँ बारम्बार ताकेता गरिरहेछौँ। जहाँसम्म लाग्छ अब यो पनि एउटा सन्तोषजनक, उत्साहजनक नै छ। यो जुन जनताको चाहिँ जागरण आएको छ, राज संस्था चाहियो भन्ने भएको छन् मान्छे, चिया पसलमा राजा चाहियो भनेर गफ गर्छन्। अहिले चाहिँ जुन गर्न सक्ने भएको छन् मान्छे बसमा गफ गर्छन्, सार्वजनिक स्थलमा गफ गर्छन्। भनेपछि त्यो माहौल त बनाइयो नि। 63को आन्दोलन पछाडि त यस्तो बनाइएको थियो कि चाहिँ राज संस्थाको नाममा कुकुर घुक्यो भने पनि त्यसलाई आक्रमण गर्ने अवस्था थियो। तर त्यो अवस्था चाहिँ चाँडै नै चिरफार भयो र जनता चाहिँ अहिले चाहिँ घर, टोल, गाउँ, छिमेक हरेक ठाउँमा चाहिँ नेता मुर्दाबाद राजा जिन्दाबाद भन्ने भएका छन्। त्यो चाहिँ ठुलो उपलब्धि हो।
जस्तो 63को कुरा गरि नै हाल्नुभयो होइन, त्योभन्दा अगाडि जस्तो राज संस्था फ्याँकिएपछि अब राजालाई चाहिँ होइन आफ्नो दाजुको हत्यारा, अहिले वर्तमान जो ज्ञानेन्द्र शाह हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नै दाजुको हत्यारा भनेर प्रचार प्रसारहरू पनि भए होइन। नेपाली समाजले आफ्नै छोराले आफ्नो बाबालाई मार्यो भन्ने कुरा विश्वास गरिरहेको छैनन्। यी गणतन्त्रका नेताहरू, यी कार्यकर्ताहरू होइन जति पनि छन्, अब पारस शाहलाई पनि बदनाम गराइसकेको छन् भनेर भन्दा दोहोरो अर्थ अथवा अन्यथा नहोला। अब यस्तो एकतर्फी रूपमा लागिरहेको गणतन्त्रवादीहरूले राज संस्था फर्काउनलाई तपाईँहरूलाई सहज बाटो उपलब्ध गराइदेला नि त।
अनि यिनीहरूले फर्काइदिने राज संस्था होइन। अब जनताले चाहिँ ज्ञानेन्द्र सरकारलाई कति विश्वास गर्छन् भन्ने कुरा त ज्ञानेन्द्र सरकारको हरेक भ्रमणमा हेर्नुहोस्, हजारौँ लाखौँ मान्छे चाहिँ ज्ञानेन्द्र सरकार जिन्दाबाद, हामीलाई चाहिँ राजा चाहियो भन्ने हिसाबले जनता उठिरहेछन्, लागिरहेछन्, स्वागत गरेका छन्, होइन, कुरेर स्वागत गरेका छन्। त्यो ठुलो एउटा चाहिँ जनताको चाहिँ म्यासेज हो। र अर्को कुरा के छ भने चाहिँ दलहरूले, केही कार्यकर्ताहरूले चाहिँ त्यो चाहिँ घटनाक्रममा चाहिँ ज्ञानेन्द्र सरकारले दोष लगाए पनि त्यो दोष चाहिँ निराधार हो, त्यो सत्य होइन भन्ने कुरा जनता छर्लङ्ग भइसकेको अवस्था छ। त्यस कारणले चाहिँ अब हत्याकाण्ड एउटा चाहिँ नेपालको इतिहासमै कालो दिन थियो, त्यो नहुन पर्ने थियो, त्यो भयो। तर त्यो विषम परिस्थितिमा पनि देश र जनताको लागि चाहिँ श्रीपेच धारण गरेर त्यो शोकाकुल घडीमा यो देशलाई चाहिँ अगाडि बढाउँछु भन्ने चाहिँ एउटा चाहिँ साहसिक चाहिँ राजाको रूपमा हामीले श्री 5 ज्ञानेन्द्र सरकारले लिएका छौँ। र त्यति मात्रै नभएर जनता सडकमा निस्के, जनताको चाहना राज संस्था होइन रहेछ र ठिकै छ जनताले रुचाएन भनेर चाहिँ सजिलै पत्रकार सम्मेलन गरेर गद्दी छोड्न सक्ने राजा पनि श्री 5 ज्ञानेन्द्र सरकार हो। त्यसैले अब अहिलेको चाहिँ अवस्थामा चाहिँ भएका राजा श्री 5 ज्ञानेन्द्र सरकारलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा, हिन्दू सम्राटको रूपमा र यो देशको चाहिँ एउटा राष्ट्रिय अभिभावकको रूपमा चाहिँ जनताले चाहिँ सहर्ष स्वीकार्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब जस्तो जनताको भिडको कुरा गर्नुभयो होइन, नेताहरूले भिड ल्याउनको लागि जनताहरूलाई अथवा मान्छेहरूलाई पैसा दिन्छन् भन्ने छ। राज संस्थाको अथवा राजाको जो भ्रमणहरूमा होइन जो भिड देखिन्छ नि, त्यो भिड पैसाले ल्याएको होइनन् भन्ने के प्रमाण छ भनेर आरोप पनि लाग्छ कि।
अनि पैसाले ल्याएको भिड त तपाईँको चाहिँ 1 घन्टा आधी घन्टा पनि कुर्दैन, हिँडिहाल्छ, बुझ्नुभयो नि त्यहाँ। किनकि चाहिँ विभिन्न त्यही जुलुसमै मान्छेले बोल्न थालिहाल्छन्। 3 घन्टा 4 घन्टा ज्ञानेन्द्र सरकारलाई कुरेर अनि सरकारको सवारी हुन्छ, अर्को 2 घन्टा कुरेर 5-6 घन्टा दिनमा कुरेर राजालाई स्वागत गर्ने, राजालाई सम्मान व्यक्त गर्ने त्यो शक्ति भनेको चाहिँ टिपिकल नेपाली जनताको चाहिँ मनदेखि आत्मादेखि आएको चाहिँ एउटा आस्थाको शक्ति हो। त्यो चाहिँ सरकारको सवारीमा, स्वागतमा र विभिन्न कार्यक्रमहरूमा आएका मान्छे चाहिँ देश बचाउनु पऱ्यो, हामीलाई राजा चाहियो भने आस्थाको मास हो। त्यो मासलाई मासु चिउरा पनि खुवाउनु पर्दैन, तेल पनि हाल्नु पर्दैन, आस्थाले जनता जागिरहेछन्। त्यस कारण त अलिअलि समय लागिरहेछ त। हामीले मान्छे किनेर यहाँ छरपष्ट बनाउने, यहाँ युद्ध गराउने भने त सकिन्थ्यो होला नि त, त्यो कुराहरू हामीले गरेनौँ। त्यसैले जनता जागेरै नेपालको माटो सुहाउने व्यवस्था राज संस्था पुनर्स्थापना गर्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो आन्दोलनलाई हामी निरन्तर रूपमा अगाडि बढाइरहेछौँ।
अब त्यो भिड होइन, त्यो जनमानस जो उर्लिन्छ नि होइन, यो उर्लिनुमा चाहिँ ज्ञानेन्द्र सफल भएको नभएर यी गणतन्त्रका नेताहरू असफल भएर हो, भ्रष्ट भएर हो भन्छ नि, त्यसमा तपाईँ कति सहमत हुनुहुन्छ?
विदेशीको बलमा, विदेशीको भूमिमा सम्झौता गरेर ल्याइएको चाहिँ व्यवस्था त्यो त असफल नै हुन्छ, सफल हुने त अवस्थै थिएन। किनकि चाहिँ विदेशीले भारी बोकाइदिए व्यवस्था ल्याउने अनि यहाँ देश र जनतालाई चाहिँ कहिलेसम्म भ्रममा राख्ने, त्यो त अवश्य पनि उदाङ्गो हुन्थ्यो जुन भइरहेछ अहिले। र चाहिँ अब पैसा र सत्ताको लागि मरिमेट्ने जुनसुकै पार्टीका नेताहरू, यिनीहरूको असली रूप त चाहिँ जनताले पटक पटक हेरिरहेछन्। जनताले चाहिँ पार्टी बहिष्कार गर्ने, नेता बहिष्कार गर्ने, व्यवस्था बहिष्कार गर्ने अभियान त चलिसक्यो। त्यही भएरै बालेन शाह जस्ता मान्छेहरू चाहिँ मेयरको रूपमा उदय भए, त्यही भएरै विभिन्न ठाउँमा स्वतन्त्र मान्छेहरूले जिते। भनेपछि अब राष्ट्र र राष्ट्रिय झन्डाको लागि जुन जनता चाहिँ जसरी चाहिँ यो देशमा चाहिँ हामीले राज संस्थाको विषयमा कुनै मत नदिकन, कुनै भोट नदिकन राज संस्था बहिर्गमन भयो, त्यो पश्चाताप गरिरहेछन् अहिले मान्छेले।
त्यस कारणले चाँडोभन्दा चाँडो राजसत्ता फर्काउने माहौल जनता आफैले बनाइदिरहेछन्। हामीलाई चाहिँ खोजिरहेछन् मान्छेले, कसरी ल्याउने राजसत्ता, कहाँबाट ल्याउने कार्यक्रम गर्नु पर्यो। यो चाहिँ हामीले धेरै दुःख पायौँ यो गणतान्त्रिक व्यवस्थाको कारणले, देश भ्रष्टाचारमा गयो। अब युवाहरू कोही पनि छैन, करोडौँ युवाहरू चाहिँ अहिले विदेशी अवस्था छ। त्यस कारणले यो अवस्थामा चाहिँ यो व्यवस्थाको चाहिँ जुन यो चाहिँ लुच्छाचुडी धेरै टिक्दैन भन्ने कुरामा जनता पुगिसकेको अवस्था छ।
अब जेठ 19 गते होइन, तपाईँ अन्तिम यो भर्खरै गएको जेठ 19मा पनि नारायणहिटीतिर कार्यक्रम गर्नुभयो भन्ने सुनियो होइन, त्यो कार्यक्रम कति सान्दर्भिक लाग्यो तपाईँलाई चाहिँ?
जेठ 19 गते छ, त्यहाँ चाहिँ अब स्वर्गीय वीरेन्द्र सरकारको लगायत उहाँको सदस्य परिवारहरूको सम्झनामा चाहिँ उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हामीले दीप प्रज्वलन कार्यक्रम गऱ्यौँ। त्यो अत्यन्त जनताको चाहिँ मर्म भावना त्यो कार्यक्रममा समेटिएको थियो, धेरैको सहभागिता थियो र त्यो कार्यक्रम चाहिँ जेठ 19 गते कालो दिनको रूपमा हरेक घर घरमा जनताले त्यसलाई चाहिँ स्मरण गर्दै मनाए। र त्यो सान्दर्भिक पनि थियो, किनकि यदि नेपालमा राजसंस्था थियो भने त राजा वीरेन्द्रको देहावसान भएको चाहिँ दिनलाई चाहिँ एउटा राष्ट्रिय शोकको रूपमा बिदा घोषणा गरिन्थ्यो होला। तर गणतान्त्रिक व्यवस्था भइसकेपछि राजा वीरेन्द्रका सत्कर्महरू पनि ओझेलमा परेको अवस्था छ। मुखले त राजा वीरेन्द्र यस्तो थिए उस्तो थिए नेताहरूले भन्छन्, साराले भन्छन् होइन, तर त्यो कुराहरूलाई चाहिँ सधैँभरि यो नेपाललाई चाहिँ शान्ति क्षेत्र घोषणा गराउने अमूल्य योगदान वीरेन्द्र सरकारको छ। वीरेन्द्र सरकारको योगदान, विभिन्न राजाहरूको योगदान त महत्त्वपूर्ण छ नि त। त्यस कारण चाहिँ अब यो त्यस्ता खाले कार्यक्रम जरुरी छ। त्यो कार्यक्रम चाहिँ राज्यले चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरे पनि जनताले जनस्तरबाट चाहिँ त्यो मनाउँदै त्यसलाई एउटा भव्यता दिने काम भइरहेछ।
अब राज संस्थाप्रतिको आकर्षणले गणतन्त्रका नेताहरूमा बेचैन आइरहेको छ होइन, त्यो कुरा चाहिँ गणतन्त्रवादी नेताहरूले नै भन्छन् कि यो व्यवस्था खतरामा छ, यसलाई जोगाउनु पर्छ भन्नेमा होइन। अब राज संस्था पुनर्स्थापना गर्न कति समय लाग्छ, यो दुईवटा कुरालाई जोडेर भन्नुपर्दा?
अनि गणतन्त्रवादी नेतालाई थाहा छैन गणतान्त्रिक व्यवस्था के हो भन्ने कुरा। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाइयो, यत्रो लामो व्यवस्था कुनै देशमा छैन। गणतन्त्र भएको तपाईँले उत्तर कोरिया हेर्नु भएको छ, गणतन्त्र भएको तपाईँले चिन हेर्नु भएको छ, रुस हेर्नु भएको छ, अन्य देशहरू छन्। जुन देशमा गणतन्त्र मात्रै हुन्छ त्यहाँ लोकतन्त्र प्रजातन्त्र जोडिँदैन। तर यो नेताहरूले चाहिँ अब यो कङ्ग्रेस पार्टीले भन्छ लोकतन्त्र, माओवादीले भन्छ गणतन्त्र होइन, यो चाहिँ आफू आफैमै यो व्यवस्था मैले ल्यायो भनेर जसले नि र चाहिँ आफै यो देशको चाहिँ एउटा चाहिँ ब्रह्मलुट गर्नेमा चाहिँ जुन यिनीहरूको हानथाप देखिएको छ, प्रधानमन्त्री बन्नेमा हानथाप देखिएको छ। त्यसैले यो गणतन्त्रको व्यवस्था कसरी ल्याइयो, कहाँबाट आयो, यो नेताहरू कुनैलाई थाहा नै छैन। यो नाम चाहिँ गणतन्त्र भयो, अब यहाँ चाहिँ प्रधानमन्त्री अनुसारको शासन चाहिँ लागू भएको देखिन्छ। कुनै प्रधानमन्त्री हुन्छ लोकतन्त्र दिवसको दिन बिदा दिन्छ, अब प्रचण्ड प्रधानमन्त्री भएर आउनुभयो भने उहाँले गणतन्त्र दिवस दिन बिदा दिनुहुन्छ, अनि अब कङ्ग्रेसको प्रधानमन्त्री भएर आयो भने चाहिँ फागुन 7 गते प्रजातन्त्रको दिवस दिन बिदा दिने। भनेपछि यो व्यवस्था के हो भन्ने कुरा यी नेताहरू आफै अन्यलमा छन्। त्यसैले यो जुन व्यवस्था छ यो व्यवस्थाले चाहिँ नेताहरू आफै धरापमा छन्। त्यसैले अब यो आफूले कमाएको सम्पत्ति कसरी बचाउने, आफ्नो चाहिँ छोरा नातिहरूलाई कसरी सेफ ल्यान्डिङ गर्ने, चाहिँ र आफू कसरी चोखिएर जीवनयापन गर्ने भन्नेमा चाहिँ यिनीहरू छटपट्टिको अवस्था छ। अब कसरी चाहिँ जनतामा जाने, कसरी जनतालाई चाहिँ अब चाहिँ झुक्क्याइहाल्यो, कसरी जनतालाई चाहिँ अब फकाउने भन्नेमा छन्। अब यिनीहरूको यो चाहिँ सम्पूर्ण कुरा चाहिँ छरपष्ट भइसकेपछि, कुकृतिहरू छरपष्ट भइसकेपछि अब जनताले चाहिँ अब नेता बहिष्कार गर्ने अभियान चल्छ र राजा फर्काउन अब चाहिँ मैले बारम्बार भने नेपालको राज संस्था त काल चाहिँ फर्किन्छ हेर्नुहोस्, जतिखेर राति पनि फर्किन सक्छ, दिउँसो पनि फर्किन सक्छ, किनकि त्यो अवस्था आवश्यकता भइसकेको छ।
जस्तो राज संस्था कसरी फर्किन्छ भन्ने जनचासो पनि छ कि नेताहरूलाई पनि थाहा छैन।
अनि जनताको सङ्घर्षबाटै फर्काउने हो राज संस्था फर्काउने भने तपाईँको चाहिँ अब अहिले त्यहाँ चाहिँ यो दलहरू चाहिँ राज संस्थाको पक्षमा निर्णय गरेर त्यहाँ दुई तिहाई बनाएर फर्काउने अवस्था पनि छैन। तर राज संस्था फर्काउने वातावरण चाहिँ यिनीहरू आफै चाहिँ गणतन्त्रका पिल्लरहरू आफूले आफूलाई नै चाहिँ झगडा गर्दै फाइट खेल्दै, जस्तै एकजना चाहिँ हाम्रो कैलाश सेरोइया गणतन्त्रको एउटा पिल्लर हुन्थ्यो, उहाँमाथि पनि आक्रमण भयो, गणतन्त्रवादीले नै आक्रमण गरे हो, थुन्नुभयो होइन, देशद्रोही रहेछन्, त्यो बल्ल आएर उनीहरूले चिने। भनेपछि गणतन्त्रवादी त आफू आफू नै लडेर डाइनोसर लोप भए जस्तो यो व्यवस्था आफै लोप हुन्छ।
भनेपछि गणतन्त्र सिद्धिएपछि बल्ल राज संस्था फर्किने हो।
होइन, गणतान्त्रिक व्यवस्थामा राष्ट्रपति हुन्छ, राष्ट्रपति हटेपछि त राजालाई राख्ने हो त। त्यसको लागि त चाहिँ ठुलो कि जनविद्रोह हुनु पऱ्यो कि आफू आफू लडेर यिनीहरूले चाहिँ सबै नतमस्तक भएर हातखुट्टा छोडेर नालायक भएर बस्नु पऱ्यो।
शाही युवा शक्ति नेपालको के छ योजना राज संस्था फर्काउनेमा, कसरी फर्काउने?
होइन, हामी चाहिँ देशव्यापी रूपमा सङ्गठित रूपमा अगाडि बढिरहेछौँ। हामी विभिन्न विचार गोष्ठीहरू, विभिन्न चाहिँ कार्यक्रमहरू, कोणसभाहरू, आमसभाहरू, सडकका जुलुसहरू त्यो हामी गरिरहेछौँ र सम्भवतः यो जेठ महिनामा फेरि हामी एउटा कार्यक्रम गर्ने विचारमा छौँ। सडक आन्दोलनलाई तीव्रता दिने, भएभरका सम्पूर्ण राजवादीहरूलाई चाहिँ समेटेर चाहिँ एउटा निर्णायक चाहिँ आन्दोलनको रूपमा यसलाई परिणत गर्ने भन्नेमा हामी छौँ र हामी आन्तरिक चाहिँ सङ्गठन निर्माण र गृह कार्यमा छौँ। राष्ट्रिय झन्डासहित जनतालाई सडकमा आह्वान गर्ने र उपत्यका केन्द्रित सङ्घर्षलाई कडा रूपमा चाहिँ यसलाई परिचालन गर्ने र यो व्यवस्था ढाल्नेमा हामी छौँ।
अब जस्तो निर्णायक भन्न बित्तिकै एउटा ठुलो शक्ति हुन्छ कि तपाईँहरू छुट्टपुट्ट भएर जो विभाजित हुनुहुन्छ नि, त्यो कसरी निर्णायक बन्छ त्यो?
तपाईँलाई मैले सुरुमै भने हामी छुट्टो फुट्टो विभाजित छैनौँ, हामी एकै छौँ। तपाईँले दुई चारवटा कार्यक्रम देख्नुभयो, बल्खुको कार्यक्रममा नि हामी सबै एक भएर दुर्गा प्रसाईको नेतृत्वमा त्यो कार्यक्रम भयो, राजै चाहियो भनेर भएको कार्यक्रम हो त्यो। राप्रपाको अस्ति भएको सिंहदरबार घेराउ कार्यक्रममा नि हामी सम्पूर्ण एकै भएर भएको कार्यक्रम हो। हामीले त चाहिँ निर्णायक झड्का त दिइरहेछौँ, निर्णायक झड्का दिइरहेछौँ। त्यस कारणले चाहिँ अब निर्णायक चाहिँ अब परिवर्तनै गर्ने खाले चाहिँ अर्को झड्काको हामी तयारीमा छौँ र यसमा जनताले पनि साथ दिन्छन् र हामी चाहिँ गणतान्त्रिक व्यवस्था फालेर राज संस्था पुनर्स्थापना गरेर एउटा जनतालाई सुखको सास फेर्ने अवस्था हामी बनाउँछौँ।
अब जस्तो म अहिले गणतन्त्रको यही व्यवस्थाका केही कुराहरू तपाईँसँग गर्छु होइन। जस्तो अहिले केपी शर्मा ओलीले चाहिँ संसद विघटन गरेर मध्यावधि चुनावमा जाने भन्ने जो कुरा गरिराखेको छ नि, विश्लेषणहरू आइराखेको छ, यो कुरालाई चाहिँ केसँग पनि जोडिराखेको छ भने रासपाका नेताहरूलाई जो कटाक्ष गरिराख्नु भएको छ होइन, त्यो कुराले पनि इङ्गित गर्छ रासोपा र केपी ओली बिचमा के अन्डरस्ट्यान्डिङ मिलेन।
अनि यो अहिले चाहिँ गणतन्त्रवादीको भागभन्डा, एकछिनमा चिच्याएर कराएर विरोध गर्ने, एकछिनमा अँगालो मार्ने, मिल्ने। अब यो चाहिँ आफ्नो भागभन्डा मिल्न चाहिँ मिल्ने अवस्था भयो भने राति नै बैठक बस्ने, राति नै मिल्ने भनेपछि यो चाहिँ तमासा, यो यिनीहरू चाहिँ मध्यावधि गरे पनि यिनीहरूको तमासा त्यही हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ गृहमन्त्री भएर निस्के पनि भोलि फेरि अर्को प्रधानमन्त्री खाला अथवा परराष्ट्र मन्त्री खाला, यसले जनतालाई फाइदा चाहिँ के त ल भन्नुहोस् त? जनतालाई आयो फाइदा यो व्यवस्थाबाट मन्त्रीहरूले दिने फाइदा चाहिँ के त? अब यो त चाहिँ उही मन्त्री आज चाहिँ रवि लामिछानेलाई गृहमन्त्रीमा देखियो, भोलि कुन मन्त्रीमा देखिने हो भन्ने चाहिँ चासो राख्ने मान्छेलाई चाहिँ केही न केही होला होइन, नत्र भने चाहिँ यो व्यवस्थाले त पटक पटक यो यिनीहरूले आफैले बनाएको संविधानमा पनि चाहिँ राष्ट्रपतिलाई चाहिँ पेन्डुलम बनाएर आक्रमण गरेको अवस्था होइन। र अहिले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई हामीले पटक पटक सुझाव दिएका थियौँ, यही व्यवस्था मानेर तपाईँ कान्छो गणतन्त्रवादी नहुनुहोस्, किनकि गणतन्त्रको त्यो नालीमा तपाईँ छिरेपछि तपाईँ जे भएर आए नि दुर्गन्ध त आइ नै हाल्छ। त्यस कारण रवि लामिछानेलाई पनि यो गणतन्त्रवादी नै हो। गणतान्त्रिक व्यवस्थाले देश लुटेर खतम बनायो, त्यही व्यवस्थामा छिरेर उहाँले कसरी काम गर्न सक्नुहुन्छ? आज अपराधी समाउन उहाँलाई कति गाह्रो भइरहेछ। अनि कि चाहिँ त्यो साइन चल्ने भइसकेपछि उहाँले चाहिँ सबै कुरा चाहिँ व्यवस्था गरेर चाहिँ एउटा चाहिँ देश र जनताको लागि काम गर्छु भन्ने हिसाबले जान सक्नु पऱ्यो, त्यो सक्ने अवस्था पनि छैन। त्यस कारण चाहिँ अब यो देश त चाहिँ हेर्नुहोस्, यो आफै लडेर यिनीहरूले संविधान पनि भङ्ग चाहिँ यो चाहिँ संसद पनि भङ्ग गर्छन्। यो देश मध्यावधिमा होइन सङ्कटकालमा जान पनि सक्छ, किनकि यिनीहरूले चाहिँ को बलियो हुने को शक्तिशाली हुने भन्ने एउटा हानथाप छ। त्यो हानथापले यी आफै ध्वस्त भएर देश सेनाको हातमा पनि जान सक्ने अवस्था देखाएको छौँ हामीले।
भनेपछि सेनाको त्यो कदम चाहिँ कति सार्थक होला त?
होइन, हिजो राजाले निरङ्कुशता लाद्यो, राजाले चाहिँ सङ्कटकाल लाग्यो, राजाले चाहिँ आन्दोलन दबायो भन्नेहरू आज त्यही शासन सत्तामा पुगिसकेपछि यिनले त चाहिँ बरु चाहिँ हिजो त राजाको टाइममा द्वन्द्वकाल थियो, गर्न पनि बाध्यता थियो। अहिले त बाध्यता नभए पनि भागभन्डा नमिल्दा पार्टी पार्टीको लडाइँले पनि कहिले संसद विघटन गर्ने, कहिले राष्ट्रपति शासन चलाउन खोज्ने, यी धेरै कुराहरू देखियो नि त। यो भनेपछि यी कति निरङ्कुश छन् भन्ने कुरा, यिनीहरूको कति व्यक्तिवादी चाहिँ हाबी यो देशमा हुन खोजिरहेछ भन्ने कुरा तपाईँ हामी छर्लङ्ग भइसकेका छौँ। यिनीहरू विरुद्ध त जनता जाग्नै पर्छ। हेर्नुहोस्, अरिङ्गाल जस्तो भएर यो चाहिँ गणतान्त्रिक चाहिँ मतियारहरूलाई जनताले आक्रमण गर्नै पर्छ।
जस्तो केपी शर्मा ओलीको कटाक्षमा नि रासोपाका अब रवि लामिछानेलाई चाहिँ भङ्गेरो भनेर कटाक्ष गर्नुभयो। अहिले सुमना श्रेष्ठ जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ पर्यटक आएर त मन्त्री भन्ने तरिकाले कटाक्ष गर्नुभएको छ। तर यसमा गम्भीर कुरा के छ भने विदेशी नागरिकता लगेका अथवा विदेशी नागरिक भइसकेका व्यक्तिहरू नेपालमा मन्त्रीसम्मको पदमा पुगिहाल्छन् होइन, त्यो सम्भव होइन कसरी हुन्छ हाम्रो देशमा?
विदेशीले लादेको व्यवस्था, विदेशीले धर्मनिरपेक्षता, गणतन्त्र, संहिता लादेको छ। हेर्नुहोस्, विदेशीको इसारामा व्यवस्था चलिरहेछ। त्यो त विदेशी अङ्गीकृत नागरिकता चाहिँ जस्तै अहिले चाहिँ कैलाश सिरोहीको पनि त्यही देखियो होइन। भने विदेशी लादेको व्यवस्थामा विदेशी मान्छे मन्त्री हुनु कुन ठुलो कुरो भयो? किन यो व्यवस्था नेपाल र नेपाली सुहाउँदो छैन। हामीले पटक पटक भनेको कुरा यही हो। त्यस कारणले चाहिँ अब केपी ओलीज्यू पनि अब गणतन्त्र ल्याउने प्रमुख मान्छे त होइन, उहाँ पनि यो व्यवस्थाको प्रमुख मान्छे भनेको त प्रचण्ड नै हो। अनि गणतन्त्र मान्ने हो भने के प्रचण्ड स्वीकार गर्नु पर्यो? गणतन्त्र मान्ने जनताले केपी ओली, देउबा, रवि लामिछाने किन स्वीकार गर्ने? गणतन्त्र तपाईँ मान्नुहुन्छ भने त मूल भोटमा जाउँ न, हाँगा बिहाँगामा किन जाने? त्यस कारणले के हो भन्दा चाहिँ कि गणतन्त्र मान्दिनँ भन्ने मान्छे राजाबाट आउनु पर्यो, गणतन्त्र मान्छु भन्ने मान्छे प्रचण्डबाट जानु पर्यो। अब दुई धारको किताकार त हुन्छ नि यहाँ। अब अरू दलको एजेन्डा के छ त मलाई देखाउनुहोस् न तपाईँले। कङ्ग्रेसको एजेन्डा थियो राजनीतिक प्रजातन्त्र आफैले ध्वस्त बनाएर सिद्धाइ गयो। एमाले पनि द्वैत चरित्रमा थियो, बहुदल मानेर राजसत्ता स्वीकार गरेकै पार्टी हो। अब अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भङ्गेरो भन्नु र मैले कान्छो गणतन्त्रवादी भन्नु एउटै हो। पहिला उहाँले संहिता मान्दैन भनेर विभिन्न नाटक गर्नुभयो पार्टी दर्ता गर्ने बेला होइन, व्यवस्था पनि मान्दैन जस्तो देखाउनु भएको थियो। उहाँले चुनावमा संहितामा मान्छे उठाउनु भएन सङ्घीय संरचनामा। भनेपछि के छ भन्दा चाहिँ जसरी हुन्छ घुमिफिरी यो देशै लुट्ने, गणतन्त्रवादी भएर चाहिँ यो देशलाई ध्वस्त बनाउने सिद्धाउने खेलमा चाहिँ नयाँ पुराना पार्टी जम्मै मिलो मतमा छन्। हेर्नुहोस्, त्यसैले यिनीहरू विरुद्ध जनता जाग्नुपर्छ, राजसंस्था पुनर्स्थापना गर्नुपर्छ।
अब जस्तो बालेन शाह अहिले काठमाडौँका मेयर होइन, बढी चर्चामा पनि हुनुहुन्छ। उहाँ चाहिँ एक समय चाहिँ राज संस्थाप्रति आस्था राख्ने भनेर थोरै कुरा उठ्थ्यो होइन। अहिले केपी शर्मा ओलीको फेरि निशानामा पर्नु भएको छ होइन, अरू थुप्रै कुराहरू पनि छन्। अब उहाँको विषयमा चाहिँ राष्ट्रिय अब शाही युवा शक्ति नेपालले चाहिँ उहाँलाई कस्तो रूपमा हेरेको छ, बुझेको छ?
बालेन शाहको कामलाई हामीले सधैँभरि समर्थन सपोर्ट गरेका छौँ। केपी ओलीले कटाक्ष गरेर बालेन शाहलाई केही असरै पर्दैन, किनकि स्थानीय सरकारको प्रमुख उहाँले आफ्नो चाहिँ त्यो चाहिँ काम गर्नुपर्ने चिजलाई तीव्रता हिसाबले गरिरहनु भएको छ, के लागि परिरहनु भएको छ। उहाँकै सरकार हुँदाखेरि पनि उहाँले आफ्नो कामलाई चाहिँ अगाडि बढाउनु भएको थियो नि त। केपी ओलीकै गठबन्धन थियो त्यो एक टाइममा, त्यो बेला पनि उहाँले चाहिँ काम गरिरहनु भएको हो। त्यसैले बालेन शाह त यो देशको गणतान्त्रिक व्यवस्थाको अघोषित प्रधानमन्त्री हो। नेताहरूको प्रधानमन्त्री चाहिँ प्रचण्ड हो, जनताको प्रधानमन्त्री चाहिँ बालेन शाह हो। किन भन्दाखेरि तपाईँको चाहिँ आज चाहिँ तपाईँको चाहिँ राष्ट्रपति गएको ठाउँमा, प्रधानमन्त्री गएको ठाउँमा, देशका संवैधानिक अङ्गहरू गएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ सबैलाई व्यवस्था गर्दै जनताले बालेन शाह जिन्दाबाद भनेको भिडियो त तपाईँ हामीले चाहिँ हनुमान ढोकामा देख्न पायौँ नि। जनताले जसलाई रुचाउँछ त्यही यो देशको प्रधानमन्त्री हो नि त। मैले भोट पाएर आएको, मैले संसदले यत्रो समर्थन दिएर आएको भनेर त भएन।
जनताले हिजो रवि लामिछानेलाई पनि प्रधानमन्त्री भन्दै थिए, आज भन्दैनन्।
होइन,
भोलि बालेनको विषयमा त्यो आउँछ कि आउँदैन?
बालेन शाह त एउटा मेयरमा बसेर सामान्य चाहिँ फुटपाथ बनाउने, बाटो बढाउने त्यति मात्रै काम गरेर एउटा रिजल्ट दिएको कारणले आज जनताको वाह वाह र समर्थन हेर्नुहोस् न कस्तो छ। त्यो कुनै पनि व्यक्तिमा त्यो समर्थन छ कि राजा ज्ञानेन्द्रमा छ कि बालेन शाहमा छ? रवि लामिछानेको सुन्नु, रवि लामिछानेको त चाहिँ उहाँलाई जनताले चान्स दिए हो, 21-22 सिट दिएको, तर चाहिँ जुन चाहिँ अब यही व्यवस्थामा गएर गृहमन्त्री दुई पटक हुनुभयो, तर जनताको हितमा अपराधी समाउन नसक्ने, जनताको हितमा काम गर्न नसक्ने भएपछि त उहाँ त चाहिँ जनताको नजरबाट गिर्नु भएको छ त।
बालेन शाह र राजा ज्ञानेन्द्र शाह बीच साँठगाँठ छ भनेर अलिकति आलोचना पनि हुन्छ कि छ साँच्चै?
त्यस्तो हुँदैन। जस्तै गणतन्त्र मन नपरेर, गणतान्त्रिक नेताहरू मन नपरेर राजाको विषयमा त ठुलो आन्दोलन गर्नु पऱ्यो, जनता सडकमा निस्किने कुरा हो त्यो, त्यसको लागि चाहिँ टाइम लाग्ने भएको कारणले चाहिँ बालेन शाह चाहिँ काठमाडौँ उपत्यकावासी, काठमाडौँवासीले जन्माएको एउटा व्यक्तित्व हो। जनताले पनि चाहेर जन्मिया हो नि त। त्यता ठुला दलका उम्मेदवारहरूलाई हराएर उहाँले जिताएको अवस्थामा त्यस कारणले बालेन शाह चाहिँ यो देशको लागि, यो जनताको लागि काम गर्ने व्यक्तित्व हो। उहाँलाई काम गर्न कसैले रोक्न सेक्न सक्दैन। जुनसुकै पार्टीको नेताले कराए पनि त्यो उफ्रे पनि केही पनि हुनेवाला छैन। अब गणतन्त्र बालेन शाहले सिधाइदिने भयो, अब हामीले त चाहिँ प्रधानमन्त्री हुने अवसर पनि जाने भयो, राष्ट्रपति हुने अवसर पनि जाने भयो भन्ने डरै डरले बोल्छन्, कराउँछन्, चिच्याउँछन्, स्यालको राज त
जस्तो कैलाश सिरोहियाको विषयमा नेपाली समाज दुई भागमा विभाजित भयो होइन, त्यसमा कति तपाईँ सहमत हुनुहुन्छ?
होइन। अब देशको चाहिँ हाम्रो देशको उहाँ चाहिँ असली नागरिक होइन, त्यो त अङ्गीकृत भन्ने कुरा त बुझियो होइन। अनि उहाँलाई नागरिकता दिने गिरोहहरू उहाँले कसरी पैसा खुवाएर बनाउनु भयो होइन, त्यो त चाहिँ सरकारले छानबिन गर्दै होला। त्यस कारण रवि लामिछानेको एउटा चाहिँ सराहनीय कार्य कैलाश सिरोहिया समाउने हो। तर कैलाश सिरोहिया समातिसकेपछि उहाँलाई हतगडी लगाएर कारागारमा हाल्नु पऱ्यो नि त, त्यो चाहिँ गृहमन्त्रीज्यूले सक्नु भएन। उहाँ हेलिकप्टरमा आउनुभयो र कैलाश सिरोहिया भनेको चाहिँ एउटा अङ्गीकृत व्यक्ति हो र उसले संविधान पनि किनेको, प्रधानमन्त्री पनि किनेको, उसले सारा न्यायालय पनि किनेको देखियो नि त। भनेपछि एउटा व्यक्ति यसरी राज्यमा हाबी हुनु भनेको यो व्यवस्था कहाँ रहेछ भन्ने कुरा तपाईँ आफै सोध्नुहोस्।
भनेपछि कैलाश सिरुवा हेलिकप्टरमा आउँदाखेरि रविको मुटुमा चाहिँ किल्ला घोपिएको हुनुपर्छ।
अनि उहाँ के त्यत्रो अपराधी भनेर समातिसकेपछि उहाँ के राष्ट्रपति हो र उहाँ गणतान्त्रिक नेपालको खै राज्य निरीह भयो। अहिले चाहिँ त्यत्रो चाहिँ सुरुङ युद्ध गर्छु भन्ने, इन्डिया विरुद्ध यत्रो चाहिँ सारा जनयुद्ध गरी भन्ने, यत्र जनतालाई शहीद बनाए भन्ने चाहिँ प्रचण्ड त बोल्न सक्नु भएको छैन। भनेपछि एउटा व्यक्ति, एउटा मिडिया चलाएको, कान्तिपुर टेलिभिजन चलाएको व्यक्ति, एउटा मिडिया कम्पनीको मालिकको चाहिँ यो नेपालमा यो गणतान्त्रिक व्यवस्थामा गणतान्त्रिक मतियारहरूमा परेको प्रभाव लाजमर्दो छ। हेर्नुहोस्,
जस्तो नेपालमा ठुला ठुला प्रकरणहरू छन् होइन, अब अहिले चाहिँ नेपाली काङ्ग्रेसले उठाएको प्रकरणमा अहिले गिरिबन्धु टी स्टेट पनि परिरहेको छ। हुन त यो नयाँ त होइन होइन, सर्वोच्चले पनि फैसला सुनाइसक्यो गलत नीति थियो भनेर। अब यो गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीलाई छानबिन पक्राउ पुर्जी जारी गरेर छानबिन गर्ने सामर्थ्य गृहमन्त्रीमा होला कि नहोला?
अब जनताकै गृहमन्त्री हो त त्यो सामर्थ्य राख्नु पर्यो। अब यही गणतन्त्रवादीको गृहमन्त्री हो भने त उहाँले चाहिँ त्यो सामर्थ्य राख्नुहुन्न। त्यो खुट्टी देख्दै चाल पाइयो भन्ने कुरा त बुझिसक्नु भएको छ तपाईँले।
अब नेपाली काङ्ग्रेसको टिकापुर जग्गा काण्डमा पनि प्रकरणमा, त्यो प्रकरणमा पनि गृहमन्त्री चाहिँ चुक्नुहुन्छ अथवा यिनीहरू ढाकछोप समिति बनाएर सामसुम गर्ने छन् भनेर जो विश्लेषणहरू हुन्छ नि, त्यसमा तपाईँलाई ठिक लाग्छ या लाग्दैन?
नेपाली कङ्ग्रेसले त यो देशमा कति काण्ड घटाएको छ, त्यो काण्डमा चाहिँ जस्तै अहिले चाहिँ मानव जस्तै नेपाली जनतालाई चाहिँ बेचबिखन गरेर चाहिँ अमेरिकन नागरिक बनाएर भुटानी शरणार्थी बनाएर व्यक्ति काण्डहरू पनि देखिएको छ होइन।
बेचबिखन, भुटानी शरणार्थी
त्यो सबै काण्डहरू गृहमन्त्रीको अगाडि छरपष्ट छन्, फाइलहरू होलान् होइन। त्यो सबै काण्डहरूलाई खोतल्दै समाउने आँट उहाँले गर्नुभयो भने जनताले जनताकै गृहमन्त्री पाउँछ, होइन भने त तपाईँको चाहिँ उहाँले गर्ने अब त्यो अवस्थामा सरकारै ढाल्ने चालखेल भइसकेको छ यहाँ। जसको हातमा सरकार छ उसले आफ्नो काण्ड बचाउने, अर्को काण्ड खोल्ने, अब यो आफै त्यही भएर यो गणतन्त्रवादी अब आफै लडेर सिद्धिने अवस्था आइसक्यो भनेको कारण त्यो हो।
यिनीहरूले खोल्दैनन्।
अब
यिनीहरूले अब यो यस्तै संसदीय समिति नाम गरेको एउटा समिति बनाउँछन् अनि एकअर्काको अपराध ढाकछोप गर्छन् भन्ने छ नि।
यिनीहरू कहिलेसम्म त्यसरी ढाकछोप गर्ने, भोलि चाहिँ एउटा चाहिँ व्यवस्था परिवर्तन हुन्छ, जनताको शक्तिले चाहिँ भोलि अर्को व्यवस्था आउँछ, त्यसपछि यो सबै चाहिँ गइहाल्छन्। अब के कति समय यिनीहरू सत्तामा टिक्छन् र?
कति ठिक छ?
240 वर्षको राज संस्थाको राजा त चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ गइबक्स्यो होइन। यिनीहरू त केही पनि होइन नि। कति 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 84 भित्रमा त यी सबैको चाहिँ छताछुल्लो भइसक्छ, यिनीहरूको चाहिँ अवस्था सबै नाङ्गिसक्छ।
हामी अन्ततिर पनि छौँ होइन, आफ्नो दर्शकहरू आफ्नो सदासहिता तपाईँको संस्थाप्रति अभियानप्रति राख्ने सबै जनमानसलाई केही भन्न चाहनुहुन्छ?
होइन, म सम्पूर्ण जनतालाई भन्न चाहन्छु, अब यो सरकारले सरकार चलाउने मान्छेहरूको काण्ड त कति छ कति होइन, त्यो विभिन्न चाहिँ आफ्नो सरकारमा चाहिँ अर्काको काण्ड खोल्ने त देखिहाल्छ, हामी त तमासा हेर्न पाइहाल्छौँ। जनता चाहिँ राष्ट्रिय झन्डा बोकेर एउटा जनताको शक्ति देखाएर यो व्यवस्था परिवर्तन गर्नुपर्छ। व्यवस्था परिवर्तन भएन भने यो गणतन्त्र नामक व्यवस्थाले चाहिँ जनतालाई चाहिँ एउटा भ्याम्पायर जस्तो बनाउँछ। किनकि अब अहिले मान्छे चाहिँ खाना नपाएर चाहिँ यो आर्थिक मन्दीको कारणले कति ध्वस्त भएको छन् होइन। त्यस कारण चाहिँ सम्पूर्ण जनतालाई म आह्वान गर्न चाहन्छु, राजा सबैको साझा हो, राजा कसैको प्याउ होइन। दल बरु एउटा पार्टीको हुनसक्छ, एउटा नेताको हुनसक्छ, तर राज संस्था भने चाहिँ समग्र देशको भएको कारण चाहिँ राज संस्थालाई देश र जनताको माया हुन्छ। त्यो देश र जनताको माया गर्ने राज संस्था फर्काउन खुल्लम खुल्ला ठुलो छाती गरेर नेपाली जनताहरू चाहिँ बिना स्वार्थ सडकमा आउनुहोस्। हामीले त कार्यक्रम चाहिँ गरिरहेको हुन्छौँ, आह्वान गरिरहेको हुन्छौँ। त्यो कार्यक्रममा चाहिँ एउटा सन्दीप लामिछानेको लागि पनि एउटा माहौल बन्यो नि, त्यत्र मान्छेहरू आए नि। त्यसै गरी राज्य व्यवस्था पल्टाउनको लागि चाहिँ देशैव्यापी रूपमा चाहिँ 2-3 दिन चाहिँ जनता उठ्यो भने त परिवर्तन भइ नै हाल्यो।
त्यस कारण त्यसको लागि म सम्पूर्ण जनतालाई आह्वान गर्दै म तपाईँको लोकप्रिय टेलिभिजनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।